नमस्कार साथीहरू, जिज्ञासा तपाईको उत्तर मेरो श्रृङ्खलाको 118औं भिडियोमा यहाँहरूलाई स्वागत छ र सदा जस्तै 117औं भिडियोमा यहाँहरूले कमेन्ट गरेर सोध्नुभएको विभिन्न प्रश्नहरूको यो भिडियोमा उत्तर दिने प्रयास गर्दैछु। सबभन्दा सुरुमा 2 हप्ता अगाडि मैले यो 117औं भिडियो बनाएको थिएँ। मैले पछिल्लो समयमा यसको हप्तामा दुईटा एपिसोड ल्याउने जुन मेरो एउटा प्लानिङ थियो त्यसमा म सकिराखेको छैन समय व्यस्तताले गर्दाखेरि। त्यो भएको हुनाले 2 हप्ता अगाडि कमेन्ट गर्नुभएको विभिन्न प्रश्नहरू अहिलेको सन्दर्भमा उत्तर दिनु त्यति सान्दर्भिक पनि हुँदैन। आशा छ कि यो मेरो एउटा भनौँ न अहिलेलाई कमजोरी नै भनौँ, भोलिका दिनमा हप्तामा दुईटा भिडियो ल्याउने कोसिस गर्नेछु र यसले अझै पनि यो श्रृङ्खलाको सार्थकतालाई बढाउनेछ। र आजको यो भिडियोमा यहाँहरूले लेटेस्ट कमेन्टहरू त म 4-5 दिनको कमेन्ट त सबै लिइराखेको छु, तर केही हप्ता अगाडिको चाहिँ मैले यो स्टक वाइज कमेन्ट चाहिँ लिएको छैन। एजुकेसनल पर्पसको लागि यहाँहरूले सोध्नुभएको कमेन्टहरूलाई प्राथमिकतामा राख्दै यो एपिसोड बनाउँदैछु। लागौँ आजको विषयवस्तुतिर। ढिलो नगरिकन यहाँहरूलाई म कमेन्ट सेक्सनतिर लग्न चाहन्छु। सबभन्दा सुरुमा विनम बोहराजीको कमेन्ट छ, अहिले घटेको बेलामा एचडिएल किन्दा कस्तो होला सर, अलि ठुलो मात्रामा 1-2 वर्षको लागि भनेर सोध्नु भएको छ। अब घटेको बेलामा किन्न चाहन्छु भन्नु नै एउटा सेयर बजारमा एउटा कमाउने एउटा जुन प्लेटफर्मको डेभलप गर्नु हो जस्तो लाग्छ। अब तपाईँको काम भनेको चाहिँ घटेको बेलाको परिभाषा खोज्नु हो कि त घटेको भने बजार त 2800बाट 2300 झर्दा पनि घटेकै हो, 1900 झर्दा पनि घटेकै हो, 1500 झर्दा पनि घटेकै हो। त घटेको केलाई भन्ने भन्ने कुराको प्रश्न स्टिल यो जटिल खालकै हुन्छ मेरो विचारमा। अब आजको क्यान्डल हेर्नुहोस् है, आजको क्यान्डल पोजिटिभ बनेको छ, राम्रो बनेको छ, किनकि धेरै गिरावटपछि यो क्यान्डल बन्दा एउटा वृद्धिको आशा जाग्नु पनि स्वाभाविक हो। प्योर टेक्निकल भएर भन्नुपर्दा चाहिँ अझै पनि बाइङको लागि माहौल बन्या देखिँदैन। र तपाईँले हेर्नुहुन्छ भने गिरावटका क्रममा भोल्युम ड्राई अप पनि भएको छैन, नेगेटिभ भोल्युमको हिस्सा अझै ज्यादा छ। फन्डामेन्टल्ली पनि भ्यालु इन्भेस्टिङको प्रिन्सिपल अनुसार अहिले भन्दा पनि ग्रोथ स्टकको पर्सपेक्टिभबाट लगानीकर्ताले बाई गरिराखेको अवस्था हो। त्यो भएको हुनाले अहिलेको लागि चाहिँ अलिकति पर्ख हेर जाउको रणनीति नै ठिक हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। बाँकी यहाँको कुरा। एचडिएलको सन्दर्भमा अमर पौडेलजीले पनि यही सोध्नु भएको छ, 2300को बाई छ सर, के गर्ने होला भन्नुभएको छ। अब हेर्नुहोस्, अब तपाईँले 2300को लागि जति घटेको बेलामा तपाईँले लिनुहुन्छ त्यति नै तपाईँले एउटा रिस्क लिनुपर्छ कि मार्टिङ्गल स्ट्राटेजी, बजार घट्दै जाँदा तपाईँको लगानी चाहिँ धेरै डबल डबल गर्दै बढाउँदै जाने एउटा स्ट्राटेजीले तपाईँलाई फाइदा दिन सक्छ। नत्र चाहिँ म 2300 नपुगी बेच्दिनँ भनेर कुर्दा चाहिँ अब वर्षौँ पनि बित्न सक्ला, त्यो रिस्क मार्केटमा हुन्छ क्या। त्यो भएको हुनाले तपाईँले घट्दाखेरि जति मास इन्ट्री गर्न सक्नुहुन्छ त्यति नै तपाईँलाई यो बारेमा चाहिँ के हुने हो, फाइदा हुने हो। अब यो तपाईँमै भर पर्छ कि तपाईँले डब्लुएसिसी 2300लाई एकचोटि एभरेजिङ गर्दा 2000, अर्कोचोटि एभरेजिङ गर्दा 1800, अर्कोचोटि एभरेजिङ गर्दा 1400मा ल्याउनु भयो भने बाँकी एक दुई सर्किटमा तपाईँलाई प्रफिट भइहाल्छ, नत्र भने अलिकति गाह्रो हुनसक्छ। यो कुरामा फेरि पनि यहाँहरूलाई मैले सचेत गराएँ है त। लेखनाथ बस्यालजीले सोध्नु भएको छ, रिलायन्स स्पिनिङ मिल्सको आइपिओ अति महँगो र यसमा भित्री चलखेल पनि छ भन्ने समाचार छ, अप्लाई गर्दा कस्तो होला भनेर सोध्नु भएको छ। अब यो कुरा चाहिँ अब मैले पनि सुन्या हो, मैले पनि यो कम्पनीको छुट्टै एनालिटिकल भिडियो बनाएको छुइनँ, मैले हेरे पनि छैन। चरम बेरिसमा अलिकति विवादास्पद भएर पनि अन्डर सब्सक्राइब हुने डरले यो पोस्टपोन गरे जस्तो पनि लाग्छ मलाई होइन। त्यो भएको हुनाले अहिलेको लागि चाहिँ पर्खिनु होला, म एउटा छुट्टै भिडियो बनाउँछु। आइपिओ भरेर ओपनिङ सर्किट नै खान त प्रब्लम हुन्न, तर लङ टर्म इन्भेस्टमेन्टको दृष्टिकोणले प्राइमरी मार्केटमै 800 हालेको, सेकेन्डरी मार्केटमा महँगो हालेर अलिकति जसरी हामी पहिला पहिला आइपिओ भन्ने बित्तिकै 3-4 गुणा 5-6 गुणाको दरले फाइदा हुने सोच्थ्यौँ, अब त्यो माहौल चाहिँ नबन्न सक्छ यसमा। यसको जब त्यो इस्यु डेट फिक्स हुन्छ नि, तब म छुट्टै एनालिटिकल भिडियो बनाएर केही कन्क्लुजन निकाल्ने प्रयास गरौँला है। मैले अहिलेलाई यति नै भने। राजु गुरागाईजीले एचआरएलको 10:8 को राइट सेयर दिने कुरा फिक्स भएको हो कि कुरा मात्रै भएको हो? यो अहिलेको लागि कुरा मात्रै भएको हो, तर कम्पनीले फ्युचरमा दिन्छ। कम्पनीको पुँजी बढाउने कुरा कम्पनीको कुरा हो, तर के छ भन्दा नियमनकारी निकाय जुन बिमा प्राधिकरण छ अभिभावक, उसको मान मर्दन नराख्या हुनाले यो अहिले पोस्टपोन भएको हो। त्यो भएको हुनाले भोलि बुलको टुप्पामा किनेर खाँदाखेरि चाहिँ फेरि घाटा पनि हुनसक्छ। अब यो बुलको टुप्पातिर इस्यु भयो भने नखाँदै राम्रो हुन्छ। बियरको फेदतिर प्राइस एडजस्ट पछि पनि बढ्ने यदि चान्सेस छ भने चाहिँ त्यो राइटकै लागि लगानी गर्नु पनि ठिकै हुनसक्छ है। केएसबिबिएलको डिभिडेन्ड दिने क्षमता कति छ भनेर सोध्नु भएको छ। यसको लागि चाहिँ कम्पनीको रिपोर्ट हेर्नुपर्ने हुन्छ, केएसबिबिएलले कति दिने क्षमता राख्छ भन्ने सन्दर्भमा म चाहिँ यसको रिपोर्ट खोलेर हेर्न चाहन्छु। रिपोर्टमा के छ, यहाँ डिस्ट्रिब्युटेबल इपिएसको चर्चा गरिएको हुन्छ। एकचोटि तपाईँले पनि हेर्नुहोला कि 11.68 चाहिँ यसको डिस्ट्रिब्युटेबल इपिएस छ। यसको अर्थ यसले यो वर्ष 11% को लाभांश क्षमता राख्छ है। एससिबी र नबिलमा कुन किन्ने होला, सुझाव स्वीकार गर्नेछु भनेर सोध्नु भएको छ। यो मध्ये एउटा किन्ने हो, यति त तपाईँलाई थाहा छ, किनकि फन्डामेन्टल उस्तै, डिभिडेन्ड हिस्ट्री उस्तै, सेक्टर एउटै, त यो दुईटामा दुइटै राख्न जरुरी छैन। एससिबी र नबिल कुनमा किन्ने होला त भन्ने सन्दर्भमा चाहिँ संस्थागत सुशासनको हिसाबले अहिले मर्ज एन्ड एक्विजिसन भएपछि नबिल अलिकति खस्क्या यहाँहरू सबैलाई थाहा छ। क्यास डिभिडेन्ड नै हो यिनीहरू दुइटैले दिने, अब बोनसको आश नगर्ने नै हो। त्यो भएको हुनाले तपाईँले यस्तो प्रश्न सोध्नुभयो कि गोला प्रथा गरे पनि हुने, तर करेन्ट स्ट्याटस एससिबीको राम्रो छ है। एनएमबी लङ टर्मको लागि कस्तो हुन्छ भनेर सोध्नु भएको छ। अब जुन स्टकको अहिले पी रेसियो नै 12मा झर्या छ, त्यस्तो स्टक लङ टर्मको लागि ठिक छैन भन्नु त भएन। लङ टर्म इन्भेस्टरले पी हेर्नु पनि पर्छ, हुन त ग्रोथ पनि हेर्नुपर्छ, पी हेरेर मात्रै त हुँदैन। तर यो लेभलको फन्डामेन्टल भनेको चरम बियरिसमै आउने हो। अब राइट प्राइस चाहिँ हो, तर राइट स्टक पनि हो, तर भोलि सर्ट टर्ममै तपाईँलाई फाइदा हो भने, फाइदा चाहियो हो भने निराश बनाउन सक्छ। होइन मेरो टार्गेट त डिभिडेन्ड हो नि, भ्यालु इन्भेस्टिङ हो नि भन्नुहुन्छ भने चाहिँ यो जस्तो हुन त यसको विकल्पमा पनि एक दुईवटा अप्सन निक्लेला, तर यसको विकल्पमा थोरै मात्रै विकल्प निक्लिन्छ है। ऊर्जाको राइट सेयर आउनुभन्दा पहिला कतिमा सेल गर्न सकिएला, कस्तो छ टेक्निकल चार्ट भनेर सोध्नु भएको छ। एकचोटि ऊर्जाको टेक्निकल चार्ट हेरौँ है। ऊर्जाको अहिले बटम त लागिसकेको छ 208मा। अब न्यू इन्ट्रीको लागि चाहिँ मेरो सुझाव यो लाइनको ब्रेकआउट होस्, त्यो भनेको अराउन्ड तपाईँको 321सम्मको ब्रेकआउट कुर्नुपर्ने नै हुनसक्छ है। अनि तलतिरको चाहिँ यो एउटा छ लाइन, अब अहिले ठ्याक्कै यो दुईटाको लोवरतिर छ, कि त 270मा किनेर 316तिर बेच्ने टार्गेट राख्नु पर्यो, है। अहिले चाहिँ बिचको एरियातिर छ, त्यही भएर पर्ख हेर जाउको रणनीति नै ठिक हुन्छ। राजकुमार गिरीजीले सोध्नु भएको छ, प्लेयरले प्राइस एउटा रेन्जमा पुर्याएर त्यही रेन्जमा साइडवेज गराइराख्छन्, जस्तो टिएसएचएल, एमएससिएल, उनीहरूले त्यो साइडवेज एरिया ब्रेकडाउन गराउने सम्भावना कतिको हुन्छ? हेर्नु, यसमा एकदम सिम्पल नियम हो। रेन्ज मार्केट भनेको बजार यदि बढेपछि रेन्ज मार्केटमा बसेको हो भने घट्ने सम्भावना हुन्छ र घटेपछि रेन्ज मार्केटमा बसेको हो भने बढ्ने सम्भावना हुन्छ। एउटा कोरा थ्योरी यही नै हो। तर कहिलेकाहीँ फ्ल्याग प्याटर्न पनि बन्छ जो ट्रेन्ड कन्टिन्युएसन प्याटर्न हो। मेरो विचारमा अहिले भनेको सिमेट्रिकल प्याटर्न हो। तपाईँ घट प्रिडिक्सनतिर जानुभयो, प्रिडिक्सन गर्ने नै होइन खासमा। एसेन्डिङ ट्रायङ्गल प्याटर्नको सम्भावना छ त यदि 664को ब्रेकआउट सँगसँगै चाहिँ इन्ट्री गर्ने र 518को ब्रेकडाउन सँगसँगै एक्जिट गर्ने प्लानमा जानुहोला, प्रिडिक्सन गर्नेतिर नजानुहोला, मेरो सुझाव है। प्रदीप गलामीजीले सोध्नु भएको छ, यो सेगमेन्ट निकै मनपर्छ, thank you so much, नियमित हेर्छु पनि। मेरो प्रश्न हकप्रद सेयरका लागि र एजिएमको लागि बुक क्लोज मिति एउटै हुन्छ कि फरक हुन्छ? एसएनएलआईको सन्दर्भ केही होला? राइट सेयरको बुक क्लोज भएको मान्ने कि नै भन्नुभएको छ। एजिएमको मिटिङ भनेको चाहिँ त्यो एजिएममा सहभागिता जनाउने हो। पछि हकप्रदको लागि फेरि पनि अर्को बुक क्लोज डेट हुन्छ, त्यो फरक फरक हुन्छ है। ल, यार मौक भिल्लाबाले धेरै जस्तो आफूले जानेको कुरा यहाँ कमेन्ट गरेर सेयर गरिराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। रिफजेनजीले सोध्नु भएको छ, म नयाँ लगानीकर्ता हो, मलाई यो सेयर लोनको प्रक्रियाको बारेमा भनिदिनुहोस् न, मार्जिन कल कस्तो हो भनेर सोध्नु भएको छ। तपाईँले सेयर धितो राखेर सेयर किन्नको लागि या अन्य कुनै कामको लागि भए पनि सेयर भने तपाईँको सम्पत्ति हो, त्यो सम्पत्ति धितो राखेर तपाईँले कर्जा लिन मिल्छ। तर अरू जस्तो प्राइस फ्लक्चुएट भइराख्ने हुनाले चाहिँ ब्याङ्कबाट यदि सेयरको भाउ घट्न साथ कि त ऋण तिर्नुहोस् कि त सेयर थप्नुहोस् भनेर तपाईँलाई कल आउँछ, जसलाई चाहिँ के भनिन्छ, मार्जिन कल भनिन्छ है। यो चाहिँ सबसे टेन्सनको कुरा हो कि सेयर धितो कर्जा लिँदाखेरि चाहिँ। राजकुमार गिरीजीले नै अर्को प्रश्न सोध्नु भएको छ, खेलाडीले चलाएको स्टक्समा ठुलो भोल्युममा लो रेन्जमा बाई अर्डर राखेको हुन्छ, त्यसरी राख्नु उनीहरूको स्ट्राटेजी के के हुन सक्छ, लजिकल्ली भनिदिनु न सर भन्नुभएको छ। मैले कुनै स्टक किनेको छु, मलाई त्यो प्राइस बढोस् जस्तो लाग्छ नि, तब मान्छेको सेन्टिमेन्टलाई परिवर्तन गर्दिनँ, वाउ यो स्टकमा त एकदम राम्रो बाई डिमान्ड छ भनेर। अब बाई डिमान्ड छैन भने आफैले पनि फेक अर्डर राख्दिनँ कि। अब त्यसमा ब्रोकरको र ठुला लगानीकर्ताको मिलोमतो आवश्यक छ। नन क्यास कोल्याट्रल पर्याप्त राखिदिन्छन् ब्रोकरले, अनि उनीहरूले हाई अर्डर, उनले रियल किन्ने होइनन्, त्यही भएर हाई अर्डरमा त बाई राख्नु भएन, लो अर्डरमा उनीहरूले बाई राखेर मासलाई ए यो भोलि बढ्न सक्छ भन्ने सेन्टिमेन्ट देखाउन चाहन्छन्। कुरो यही हो। नवीन मैनालीजीले निफ्रा यो प्राइस रेन्जमा 5-6 महिना होल्ड गर्दा कस्तो होला, बोनस क्यापेसिटी कति होला, 1800को मार्केटको भन्दा नि प्राइस लोमा जानुको रिजन हाई क्याप भएर होला कि अरू केही होला भन्नुभएको छ। एउटा हाई क्याप यसको एउटा रिजन हो। अनि 6 महिनालाई के हुन्छ म भन्न सक्दिनँ सर, किनकि हाई क्याप हो, त्यति भोलाटाइल कम्पनी होइन निफ्रा हो। आइपिओ आउन साथ भोलाटाइल थियो, तर अहिले त्यो भोलाटाइल छैन। 5-6 महिनाको कुरा भन्दा पनि तपाईँले त्यही हो, अहिले सर्ट टर्मलाई 245सम्मको बाइङ सेलिङ रेन्ज चाहिँ बनाउन सक्नुहुन्छ अहिले तत्काललाई सर्ट टर्मको हिसाबले, सर्ट टर्म र मिड टर्ममा है। ल, एचडिएल को सापट्टिबाट एचडिएलको बारेमा सोध्नु भएको छ। एचडिएल भनेको चाहिँ तपाईँले यो ओभर क्यापिटलाइजेसनबाट पनि अलिकति इफेक्ट पर्या हो, फन्डामेन्टलले साथ नदिँदाखेरि अलिकति चरम बियरिस लागेको कम्पनी हो। यो कम्पनी भोलिका दिनमा ग्रोथ हुन्छ जस्तो लाग्छ भने मात्रै किन्ने, अहिलेको लागि पर्ख हेर जाऊ।
कपाल अफ रेसिस्टेन्सहरू कि त महँगोमा परियो भनेर ब्रेक गर्ने, के अरे वेट गर्ने, कि त सस्तोमा परियो भनेर वेट गर्ने है। अल टाइम लो स्क्रिप्ट कसरी थाहा पाउन सकिन्छ, जानकारी पाऊँ भन्नुभएको छ। अल टाइम लो त अब विभिन्न पेड टुलहरू होला होइन, तर अनलाइन खबरको एउटा बिजनेस भन्ने पेजभित्र चाहिँ एक वर्षदेखिको लो स्टक चाहिँ पत्ता लगाउन सकिन्छ सजिलै। जस्तै तपाईँले यहाँ 1 इयर छान्ने अनि टप लुजर्स छान्ने, यिनीहरू चाहिँ एक वर्षदेखिको लो स्टक्सहरू हुन् है। अब विभिन्न पेड साइटहरूमा त अब डेट आफैले चुज गरेर पनि हेर्न मिल्छ। Please recommend some stocks for dollar cost averaging भनेर गणेश थापाजीले भन्नुभएको छ। अब डलर कस्ट एभरेजिङ भन्ने बित्तिकै डिभिडेन्ड हिस्ट्री राम्रो हुनु पर्यो, डिभिडेन्ड क्यापासिटी राम्रो हुनु पर्यो, फन्डामेन्टल इन्डिकेटरहरू EPS, PE ratio, book value एभरेजभन्दा राम्रो हुनु पर्यो। त्यो भन्ने बित्तिकै कमर्सियल ब्याङ्कको नाम आउँछ अलिअलि, इन्सुरेन्सको पनि अलिअलि नाम आउँछ, केही अरूमा पनि ट्राई गर्न सक्नुहुन्छ है। अब मैले फोर्थ क्वार्टरको रिपोर्ट बनाउँछु होइन, कम्पेरिटिभ एनालिसिस, त्यहाँबाट तपाईँले डिसिजन लिन सक्नुहुन्छ। विशाल दुलालजीले कमेन्ट गर्नुभएको छ, कुनै स्टक्सको मार्केट प्राइस 800 छ, त्यसको क्यास डिभिडेन्ड 40% दियो भने हामीले फेस भ्यालुको आधारमा पाउने हो भने जम्मा 40 रुपियाँ यानि कि हाम्रो लगानी 800को 5% मात्रै प्रतिफल पाइने भयो भने हामीलाई खास के फाइदा दियो त? यस्तो हो भने त क्यास डिभिडेन्ड खानलाई फेस भ्यालु नजिकको स्टक्स र बोनस खानलाई चाहिँ महँगो स्टक लिँदा पनि हुने जस्तो भयो कि के हो सर कुरा? तपाईँको बुझाइ एकदम सही हो। हामी जो भ्यालु इन्भेस्टिङ भ्यालु इन्भेस्टिङ भन्छौँ नि, त्यो क्यास डिभिडेन्ड खान राम्रो हुन्छ अनि बोनस सेयर चाहिँ हाई प्राइस भए पनि फरक पर्दैन। तपाईँले बुझेको एकदम ठिक छ। अब हामीलाई यो डिभिडेन्ड, यो 40% जो हजुरले लेख्नु भएको छ यसलाई डिभिडेन्ड भन्छ कि, तर यो 5% जो मार्केट प्राइसको तुलनामा गर्नुभएको छ यसलाई डिभिडेन्ड यिल्ड भनिन्छ। त्यो फरक हुन्छ। हामीले नर्मल्ली बाहिरबाट हेरे जस्तो तरिकाले काम गर्दैन कि स्टक मार्केटले, त्यही हो। सगरमाथा रेस्टुरेन्टबाट कमेन्ट छ, नमस्ते हजुर, म बाहिर विदेशमा छु, के मोबाइल मैले विदेशबाट पनि प्यान नम्बर लिन पाउँछु भन्नुभएको छ। मैले ट्याक्स एक्सपर्टहरूसँग बुझ्दाखेरि चाहिँ तपाईँले पाउनुहुन्छ है। आइएम विकासबाट कमेन्ट आएको छ, बुलबुल भने लास्टै समय लियो त सर, किन डर लाग्दैन? 2200तिर पुग्दा बेच्न डर लाग्छ, यस्तो के भएको हो? फेरि 2000 तल आउँदा किनिन्छ, फेरि 2200 जब बेच्न डर लाग्छ, हल्का हल्का प्रफिट बुक गर्न पनि हो र गर्न पर्ने हो र भन्नुभएको छ। अब कमर्सियल ब्याङ्कमा मुभ नआइकन 2200मा अलि च्यालेन्ज नै देखियो होइन। मेरो विचारमा जुन मन्थली टाइम फ्रेममा मैले अहिले हेर्दाखेरि चाहिँ अबको वृद्धिमा 2200 तोडिन सक्छ, मेरो ठम्याइमा त्यही हो है। अनि तपाईँले भनेको कुरा चाहिँ के हो भन्दाखेरि बुल पनि छिटै आयो, बियर पनि छिटै सक्यो, तर बुलले लिएको छिटो समय र बियरले लिएको छिटो समय चाहिँ साइडवेजमा आएर खप्टिदियो र अहिलेको साइडवेज चाहिँ अलि ज्यादा लामो भएको हो इतिहासको भन्दा। यो कुरा चाहिँ इतिहासमा पनि साइडवेजमा त जान्थ्यो तर यत्रो चाहिँ जाँदैन थियो। कमर्सियल ब्याङ्कमा लगानी गरेर अहिले फाइदा हुन्छ जस्तो लाग्यो मलाई त, हजुरको विचार भनिदिनुहोस् न भन्नुभएको छ। कमर्सियल ब्याङ्कको चर्चा धेरै भयो, भिडियो अगाडिदेखि हेर्नुभएको छ भने कृपया तपाईँले एन्सर पनि पाइसक्नुभयो होला। मैले पनि अबको स्विङमा, अबको र्यालीमा एउटा सर्ट टर्मको लागि होस् कि मिड टर्मको लागि होस् कि या लङ टर्मको लागि होस्, मैले सम्भावना देखेको कमर्सियल ब्याङ्कमै हो है। कमर्सियल ब्याङ्कमा पनि हो भनौँ न, अरू पनि छन् मार्केटको लिडर त। युजरबाट कमेन्ट आएको छ, मैले मोबाइलमा चार्ट हेर्छु, कोही स्टक्समा आरएसआई डेली टाइम फ्रेममा माथि छ र विकलीमा तल हुन्छ भने कोही स्टकमा अपोजिट डे टाइम फ्रेममा तल र विकलीमा माथि हुन्छ र कोहीमा डेली विकली टाइम फ्रेममा सेम लेभल देखिन्छ, यस्तो कसरी र कुन आधारमा हुन्छ भन्नुभएको छ। अब उहाँले भनेको कुरा म यहाँ पनि देखाउँछु। ल अहिलेकै हिसाबले भनौँ न, ल आरएसआईकै कुरा गरौँ। अहिले आरएसआई तल्लो लेभलबाट माथितिर गएको छ है।
अहिले चाहिँ। अब यही कुरा तपाईँ दिल्लीमा हेर्नु त, अब माथि पुगिसकेको छ फेरि। अब के हो त यो भन्दाखेरि अहिले मन्थली र डेली सेम छ, मतलब दुइटैमा बुलिस छ। मानौ कि अहिले डेली यहाँ भएको भए के भन्नुहुन्थ्यो? मतलब सर्ट टाइम फ्रेममा चाहिँ करेक्सनको सम्भावना छ, तर लङ टाइम फ्रेममा चाहिँ के छ, वृद्धिको सम्भावना छ भन्नुहुन्थ्यो। त्यही भएर मन्थली हेर्नुहुन्छ लङ टर्मको प्रिडिक्सन हुन्छ, डेली हेर्नुहुन्छ सर्ट टर्मको प्रिडिक्सन हुन्छ, विकली हेर्नुहुन्छ मिड टर्मको प्रिडिक्सन हुन्छ। एकदम क्लियर कट कुरै यही हो है। राजाराम भण्डारीजीले कमेन्ट गर्नु भएको छ, सर हजुरको सुझाव राम्रो लाग्छ। Thank you so much राजारामजी। जेबिएलबीको पहिलेदेखि होल्ड गरेर राखेको थिएँ, असार 22मा प्रमोटरको लकिङ पिरियड खुल्दैछ, अब के गर्दा ठिक होला? माइक्रो फाइनेन्समा प्रमोटरको लकिङ पिरियड खुल्दा सप्लाई कतिको आउँछ भन्नुभएको छ। सप्लाई आए पनि छुट्टै टिकरमा आउँछ, जनरल पब्लिकको रूपमा आउँदैन, त्यही भएर त्यस्तो धेरै चिन्ता गर्नु नपर्ला। अर्को यो एकुमुलेसन र डिस्ट्रिब्युसन भनेको के हो सामान्यतया बुझ्ने गरी भनिदिनु होला, अनि सोल्टी होटेल बाईको लागि कस्तो होला भनेर सोध्नु भएको छ। एकुमुलेसन भनेको चाहिँ यस्तो हुन्छ है, बजार लगातार झरिराख्नु, सस्तोमा पनि लगानीकर्ताले नकिन्नु, यसलाई डिस्ट्रिब्युसन भन्छ। होइन सस्तो भयो कि किन्ने तर प्राइस चाहिँ बढी नहाल्ने, यसलाई चाहिँ एकुमुलेसन भन्छ। जस्तै यो एकुमुलेसन हो होइन, बजार त बढ्या त छैन तर किन्ने क्रम रोकिया पनि छैन, त मतलब सेलिङ आएको जति पचाइराखेको छ कि बजारले, हो त्यस्तो सिनारी हो एकुमुलेसन भनेको। एसएचएलको बारेमा सोध्नु भएको छ, अहिलेको लागि सर्ट टर्मको लागि पनि लङ टर्मको लागि पनि मेरो विचारमा अब सर्ट टर्मको त केही मोमेन्टम आउला, तर त्यस्तो धेरै रिस्क रिवार्ड रेसियोमा अहिले इन्ट्री भन्दा पनि यो होटेललाई छोडेर अन्त जानेहरूको चाहिँ बढी समय चलिरहेछ है। यो टेक्निकलमा हामीले देखेको कुरा हो। ल अब अरू कमेन्ट छ, लक्ष्मण बलजीको कमेन्ट छ, सर म कोरियाबाट एसएनएललाई अलिअलि लगानी गरेको छु, बोनस सेयर खाएर बसेको छु, आउँदो बुलसम्ममा कहाँ पुग्ला यो स्टक भन्नुभएको छ। अब प्रिडिक्सन गर्ने होइन हेर्नु सर, कहाँ पुग्ला एसएनएललाई त्यो हाम्रो चासो पनि होइन। बजारले अहिले पनि बजार बुलिसमै छ, अब यहाँबाट आगामी बुलमा यो ब्रेकआउट होला भन्ने तपाईँको आशा हो होइन। अब भोलिका दिनमा मन्थली टाइम फ्रेममा यदि बजारले यस्तै दृश्य देखाउँछ भने अनि बेच्ने हो। त्यो 558बाट हुन्छ कि त्यो 1500मा हुन्छ त्यो म भन्न सक्दिनँ है। अहिलेलाई वेट गर्ने, होल्ड गर्ने। सासको लकिङ पिरियड खुल्दैछ, घाटामा छु, होल्ड गर्ने कि स्टप लस गर्दा ठिक होला भन्नुभएको छ सासको। अब राम्रो कम्पनी हो, राम्रो कम्पनी भन्ने बित्तिकै लकिङ पिरियड खुल्न साथ प्रमोटरलाई चाहिँ बेच्नै त हतार हुँदैन, तैपनि बजारमा चाहिँ एउटा लोवर हाई नै बन्या हो होइन योभन्दा अगाडि। के छ कन्डिसन उहाँको? घाटामा छु भन्नुभएको छ है। अब एउटा राम्रो सेलिङ सेटअप त बन्या छ हेर्नुहोस्। अब यति बेला चाहिँ अब अहिले जुन वृद्धिको प्रयास आज भयो नि, अब बटम चाहिँ लागेको छ एउटा कुन लेभलमा भन्दा 485मा, तर यो फेरि टेक्निकली चाहिँ सेलिङ सेटअप हो। अघिल्लो हाई ब्रेक नगरिकन तल आयो नि त सेलिङ सेटअप हो। तपाईँको लागि म करिडोर भनिदिन्छु, 498को ब्रेकडाउन सँगसँगै सेलिङ र 574को ब्रेक अप ब्रेक आउट माथितिरको ब्रेकआउट सँगसँगै इन्ट्री गर्न सक्नुहुन्छ। बजार अहिले रेन्ज मार्केटमा चलिरहेछ, यो सप्लाई जोन हो होइन, अनि यो चाहिँ डिमान्ड जोन हो। अब अहिले दुइटैको हामी बिचमा छौँ अनि नयाँ रेन्ज मार्केट पाएको छ हामीले एउटा 400 लगभग 500को एरियातिर। अहिले सर्ट टर्मलाई पर्खिनु होला अब होइन, यो बियरिस सेटअप भ्यालिड हुँदै गयो, अब भोलिदेखिको बजार त बढ्ने अपेक्षा छ नि त सबैलाई, त त्यसमा चाहिँ तपाईँ बढेन भने अनि बेच्ने बारे सोच्न सक्नुहुन्छ। गुरु पेग रेसियोको बारेमा भनिदिनु न भन्नुभएको छ। यो पेग भनेको चाहिँ chukul.comबाट तपाईँले हेर्न सक्नुहुन्छ होइन, अहिलेलाई निःशुल्क। तपाईँ फन्डामेन्टल जोनमा जानुहोला र फन्डामेन्टल स्क्यानमा चाहिँ यहाँ पिइजी भनेर पाउनुहुन्छ। इबिएलमा पेग 3.15 छ, जबकि अब यो एडिबिएलमा 0.16 रहेको छ। के भने होला यो? यो पिई रेसियोको एउटा कमजोरी छ कि तपाईँ हामी भन्छौँ नि पिई चाहिँ 15 भन्दा कम आए किन्नुपर्छ, 15 भन्दा कम भएको राम्रो भनेर। तर त्यसको एउटा अर्को पनि अर्थ लाग्छ कि त्यति सस्तोमा आउँदा पनि किन बाई आउँदैन लगानीकर्ताबाट? केही न केही त गडबड छ, नत्र सस्तो हुँदा किन किन्थेनन् होला र, होइन? भनेपछि अब त्यसको कमजोरीलाई चाहिँ पेगले हिट गर्छ कि। पेगले के भन्छ भन्दाखेरि इपिएसमा भएको ग्रोथ रेट अनुसार प्राइसमा पनि ग्रोथ रेट छ भने त हामीलाई केही फाइदा भएन नि त। अब यसले के ट्याली गर्छ? कमाइमा भएको ग्रोथ रेट र प्राइसमा भएको ग्रोथ रेटको रेसियो निकाल्छ होइन। कुनै चाहिँ फन्डामेन्टलमा चाहिँ राम्रो हुँदै गयो तर प्राइस बढेन भने त्यसलाई चाहिँ के मानिन्छ? पेगको रेसियो त्यसको के हुन्छ? एट्र्याक्टिभ हुन्छ। यदि पेग रेसियो 1 भन्दा बिलो छ भने त्यो किन्न लायकको या अन्डर भ्यालु हुन्छ, 1 भन्दा माथि छ भने चाहिँ त्यो ओभर भ्यालुड हुन्छ भनेर चाहिँ भनिन्छ है। सर यो सेयर बाई गर्दा, विकली बाई गर्दा बेस्ट हुन्छ कि मन्थली? होइन, बाई र सेल त डेलीबाट गर्ने हो, तर भिजन र मिसन तपाईँको अल्टिमेट टार्गेट चाहिँ मन्थलीबाट गर्ने हो। मलाई विकलीको चाहिँ त्यति विश्वास छैन कि विकली भनेको अलिक तनावपूर्ण पनि हुन्छ। विकली भनेको चाहिँ ठ्याक्कै बुलिसको बिचतिर बेरिसको बिचतिर को फेजमा गर्ने हो कि। नेप्से अल्फा र सेयर हबमा डाटा किन डिफ्रेन्स हुन्छ भनेर सोध्नु भएको छ। अब एक त अब मानवीय त्रुटिले पनि हुन्छ होला, अर्को कसै कुन डाटा कसरी के को इक्जाम्पल त लेख्नु भएको छैन। जस्तै इपिएस नेप्से अल्फाले टिटिएम युज गर्छ जबकि अरूले रिपोर्टेड युज गर्छ, अब फरक आउँछ होइन, त्यो सायद त्यो होला तपाईँले भन्न खोजेको कुरा। सर पार्सियल ट्रेड नहुने गरी ट्रेड गर्न मिल्दैन भन्नुभएको छ। पहिला अल अर ननको फिचर थियो, मिल्थ्यो, अहिले मिल्दैन है। सर यो सेयर बेचिसकेपछि ब्रोकरले अकाउन्टमा पैसा हालिदिन्छ र त्यो पैसाबाट पनि ब्याङ्कहरूले 10 रुपियाँ कार्ड दिन्छन्, अनि किन यस्तो भनेर सोध्नु भएको छ। यो भनेको अब त्यो सायद ट्रान्सफरको चार्ज काटेका हुन् कि, यसको कानुनी के व्यवस्था छ मैले हेरेको छैन। त्यो ट्रान्सफर सम्बन्धी चाहिँ ब्रोकरले नै बेहोर्ने अथवा त्यस्तो केही प्रोभिजन छ कि एकचोटि त्यो रहेछ भने चाहिँ आवाज उठाउनुपर्छ। म पहिला आफै कानुनी हिसाबले त्यो स्पष्ट हुन्छु के हो होइन, अनि then म अनि कुरा गर्छु। कुनै स्क्रिप्ट लेख्नु भएको छ, यो स्क्रिप्ट्स हो है, धेरैजना झुक्किनुहुन्छ। स्क्रिप्ट्सले ब्रेकआउट दियो भनेर कसरी थाहा पाउने, फ्रीमा कुनै ब्रेकआउट स्क्रिनिङ गर्न सकिन्छ भन्नुभएको छ। फ्रीमा गर्ने भनेकै नेप्से अल्फाबाट हो। तपाईँ अल्फा स्क्रिनमा जानु, स्टक स्क्रिनरबाट टेक्निकल स्क्रिनरमा जानु। जस्तै अब ट्रेन्ड लाइनको ब्रेकआउट त म्यानुअल्ली नै हेर्नुपर्छ। अब कहिलेकाहीँ चाहिँ अब हामीले अब एमएसिडीबाट बाई आएको जति मात्रै हेर्न मिल्यो, यसरी 200 दिनको एभरेज प्राइसलाई बिट गरेको यसरी अब भनेर चुज गर्दा हेर्न मिल्यो। अनि सर्ट टर्ममा 5-20 को क्रसओभर आएको यहाँबाट हेर्न मिल्यो होइन। यसरी फ्रीमा स्क्रिनिङ चाहिँ गर्न सकिन्छ। Open ended mutual fund NFCF र एसएलके कसरी सेल गर्ने भन्नुभएको छ, त्यसको म्यानेजरलाई सम्पर्क गर्ने है, कुन ब्याङ्कले म्यानेज गरे हो त्यसैसँग। ओके, राइट सेयर होल्ड गर्दा ठिक हुन्छ कि एचआरएलको सेल गर्दा ठिक हुन्छ भन्नुभएको छ। त्यो टेक्निकल सेटअपमा सेल छ भने सेल गर्ने हो, नत्र होल्ड गर्ने हो। तपाईँको बाइङ र सेलिङ स्ट्राटेजी राइट सेयरको आधारमा हुँदैन है। राइट सेयरको आधारमा पोर्टफोलियोमा राख्ने कि नराख्ने भन्ने स्ट्राटेजी बनाउनु हुँदैन।
50% भन्दा बढी कमर्सियल ब्याङ्कमा छ, राख्दा ठिक होला कि भन्नुभएको छ। अराउन्ड 50 45 50 45 50को हाराहारीमा बनाउनु न, त्योभन्दा ज्यादा नबनाउनु। किन इपिएस नेगेटिभ भएको कम्पनी हाई प्राइस हुन्छ मार्केटमा भन्नुभएको छ। अब सेकेन्डरी मार्केटमा प्राइसको निर्धारक तत्त्व केवल फन्डामेन्टल होइन, टेक्निकल का विभिन्न इस्युजहरू हुन्छ, डिमान्ड र सप्लाईलाई प्रभाव पार्ने तत्त्व हुन्छ, सेयर सङ्ख्या हुन्छ, त्यसमा अपरेटरहरूको इन्ट्रेस्ट मिसिया हुन्छ, हो त्यसले तय गर्छ के। राजेश्वर गुप्ताजीले मुभिङ एभरेजले कसरी बाई सेल सिग्नल दिन्छ भन्नुभएको छ। अब बाई सेल सिग्नल मुभिङ एभरेजले बजारको वास्तविक कन्डिसन सो गर्ने हो होइन। जस्तै मैले कुनै स्टक छ मानौ एनआरआइसी, अब एनआरआइसी पनि किन दिनु, यहाँ कुनै कम्पनीको बारेमा सोध्नु भएको होला, त्यही भन्छु म। ल ब्याङ्किङ सेक्टरको बारेमा सोध्नु भएको छ, ब्याङ्किङमा कसरी बाई र सेल दिन्छ त मुभिङ एभरेजले? जस्तै मैले मुभिङ एभरेज मैले 9को ठाउँमा 20 राखेँ, 9 भनेको एकदम छिटो हुन्छ, मिल्दैन। अब 20 दिनको एभरेज प्राइसलाई तलबाट माथितिर काट्यो भने बाई सिग्नल हुन्छ, जस्तै यो बाई सिग्नल भयो, माथितिरबाट तलतिर काट्दाखेरि चाहिँ सेल सिग्नल चाहिँ यो भयो कि हो, त्यसरी हेर्ने हो। अब तपाईँले जति यो ड्युरेसन कम गर्नुहुन्छ त्यति यो क्यान्डलको नजिक र फास्ट चाहिँ रिजल्टहरू आउँछ यसरी। त्यही भएर छोटो दिनको मुभिङ एभरेजले तपाईँलाई टाइममै डिसिजन दिलाउँछ, तर रङ पनि हुनसक्छ। आउने बुलमा कुन कुन कम्पनीमा लिडर हुन सक्छ तपाईँको विचार भन्नुभएको छ। मैले कमर्सियल ब्याङ्कमा आशावादी रहेको कुरा धेरै भनिसकेँ। फर नेपाल जिल्लाई पनि त्यही रिप्लाई छ। कमर्सियल ब्याङ्क किनेको 17% लस छ भन्नुभएको छ। तपाईँले नजानेको होइन, होइन, कहिलेकाहीँ नजान्दा नजान्दै पनि ठिकै गरिन्छ। अहिले 17% लस भए पनि सम्भावित एउटा बजारको लिडर हुनसक्छ अहिलेलाई। भोलि बजार माथि गयो, कन्सिस्टेन्ट ढङ्गले कमर्सियल ब्याङ्कको पर्फर्मेन्स अन्डर मार्केटको अन्डरमै रह्यो भने, मार्केटभन्दा धेरै बिलो रह्यो भने चाहिँ त्यति बेला विचार गरौँला। अहिलेसम्म कमर्सियल ब्याङ्कमा त्यस्तो असन्तोक परिणाम चाहिँ छैन। सेयर लोन ब्याङ्कले दिन मान्दैन त सर, कुन कुन ब्याङ्कले दिन्छ? एनआइसी एसिया अर एनबिएल भन्नुभएको छ। अब बजेट एक्सिड भएर पनि हुनसक्छ, तपाईँसँग भएको पोर्टफोलियो उनीहरूको त्यो गाइडलाइनसँग नमिलेर पनि हुनसक्छ। अब ब्याङ्कमै कन्ट्याक्ट गर्नु होला, मैले त कसरी एन्सर दिनु र होइन यसको। ल फेरि पनि माफी माग्न चाहेँ, मैले सबै कमेन्ट लिइनँ। अब 15 दिन अगाडि जिबिबिएल किन्दा के हुन्छ भनेर कमेन्ट गर्नुभएको छ, अब मैले के भन्ने यहाँ हो होइन, मिल्दैन नि त। त्यही भएर मैले ती कमेन्टलाई स्किप गरेको छु। कृपया कमेन्ट गर्न नहिचकिचाउनु होला। म 3 दिन 4 दिनको बिचमा यसको यो भिडियो सिरिजलाई कन्टिन्यू गर्ने भरपुर कोसिस गर्दैछु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।